हामी ड्रोन सट हेर्छौँ एकछिन, ड्रोन सट होइन।
So what's up beautiful people, welcome back to my YouTube channel and फेरि पनि सबैजनालाई welcome गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। म चाहिँ बाहिर निस्कनलाई एकदम रेडी भइसकेको छु। आज चाहिँ भ्यालीदेखि बाहिर नै हुन्छ, सबै कुरा देखाउँछु। हाम्रो रुम चाहिँ यस्तै हुन्छ, सबै लथालिङ्ग भताभिङ्ग। सो ड्राइभर त तल छ, म चाहिँ निस्किन हाल्छु अब चाहिँ। त्यही नै हो। लड्कीहरू बाहिरदेखि हेरिरहेको छ मलाई। मेरो भ्यू चाहिँ यति यही नै हो। सो एकैछिन भेट्नुपर्ने हुन्छ हामी चाहिँ होइन, त्यही नै हो केटा हो। सो भेट्दै गरौँला मोड भ्लगमा। सो निस्केको ल।
सो अलराइट गाइस, अहिले हामी रेन्टदेखि हिँडिसकेको छौँ मोटो भ्लगमा। आज चाहिँ हाम्रो भ्लग चाहिँ रोयल इन्फिल्डदेखि आइरहेको छ। Thank you so much brother, vlog गराउने अपर्च्युनिटी दिएको हो। हामी चाहिँ आज चारजना निस्केको, दुईजना चाहिँ अगाडि छ, दुईजना हामी छौँ पछाडि, एकजना ब्रदर हुनुहुन्छ। अनि दिउँसो नै निस्किरहेको छ हामी चाहिँ, त्यही भएर आज पनि दिनमा निस्किरहेको छौँ र बेलुकाको चाहिँ बबाल भ्यू हेर्नेवाला छौँ सनसेट। अनि चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। सो अनि हामी चाहिँ होमदेखि जहिले पनि निस्किँदाखेरि चाहिँ पेट्रोल चाहिँ कहिले हुँदैन हाम्रोमा। सो त्यो भएको कारण चाहिँ फर्स्टमा चाहिँ हामी पेट्रोल पम्पमै जानुपर्ने हुन्छ। फ्युलहरू सबै कुरा भरेर हामी निस्किन्छौँ हाम्रो गन्तव्यतिर। चाहिँ यता लाग्नु पर्ने हुन्छ। यहीँ अगाडि हो पेट्रोल पम्प चाहिँ। ब्रोदर पनि हेरेको हेरी हुनुहुन्छ त हौ, के यस्तो पेट्रोल भर्छ होला के भन्छ?
500को।
500 हाल्नु न, 500 हाल न, 500 हाल न, त्यो अनलाइन हुन्छ है त। सो हामी चाहिँ पेट्रोल भरिसक्यौँ, केटाहरू अगाडि गइसकेछ, हामी पनि आइसकेछौँ। जाउँ। सो राइट गाइस, ल हामीले चाहिँ पेट्रोल सबै दुइटैमा हालेर हिँडिसकेछौँ हामी चाहिँ। अझ एकदमै एक्साइटेड भइरहेको छु म चाहिँ, किन भन्दाखेरि एङ्गल देखेर थाहा पाइसक्नु होला, एकदमै एक्साइटेड खुसी छुट्टै छ केटा हो आजको भ्लग गर्न। केटाहरूले पनि कुदाइरहेको छ है स्कुटरमा डल्लै। अनि भिडियोहरू चाहिँ बवाल बवाल दिने ट्राई गरिरहेको छु म चाहिँ, टक्क मिलाएर ग्याप ग्यापमै आउँछ भिडियो चाहिँ, आउन चाहिँ आउँछ केटा हो, डेली चाहिँ आउँदैन। ल कुदा है केटा हो, मैले चाहिँ हानिदिएँ, बाई बाई। पछाडि पनि भिडियो भइरहेको छ मेरो चाहिँ सिनेमेटिक लाइक। रोड चाहिँ पुरै खाली छ त आज, किन हो टोटल्ली खाली? सही हो, मेरो भिडियो चाहिँ भइरहेको छ, बवाल भइरह होला। Thank you so much सबै कुरामा। मोटो भ्लगको लागि बाइकदेखि लिएर क्यामेराम्यान आज बवालै भइरहेछ है, बवाल हुनुपर्छ। त्यसो ब्रो खुसी छौँ नि हामी? हेलो हेलो,
हेलो गाइस,
खुसी छौँ नि हामी? आज कतिको एक्साइटेड हो त?
आज एकदम एक्साइटेड के खाना खाएर केटाहरूको प्लान बनाएँ।
अनएक्सपेक्टेड प्लानिङ हुन्छ हाम्रो, त्यो प्लानिङ चाहिँ होइन यहाँ जाऊँ यता जाऊँ भन्ने चाहिँ, तर आज लोकेसन चाहिँ फिक्स छ, तर प्लानिङ चाहिँ अनएक्सपेक्टेड नै भन्नुपर्ने हुन्छ हाम्रो। यस हामी सिधै जानुपर्ने पनि बिहान मैले यसरी छिटकाएको लाइन क्रस गरेर, तर अगाडि खान्थ्यो क्या यसरी नै सिधै हो। जाम पऱ्यो केटा हो।
भित्र होइन, सूर्य विनायकदेखि भित्र होइन।
अँ सूर्य विनायकदेखि त हो। त्यो जाम परिरहेको छ, जाम परेर के देखाएर बाटो पनि भेट्नु पर्ने। सो राइट गाइज, हामी चाहिँ अहिले भक्तपुरमा छौँ। भक्तपुरमा चिलमा हिँडिरहेको छौँ पुरै। केटाहरू चाहिँ अगाडि गइसकेको छ स्कुटरमा, अनि हामी चाहिँ भाटभटेनी साइडमा। त्यो बिल्डिङ चाहिँ मैले कता कता भिडियोमा देखेको थिएँ काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ। अहिले चाहिँ बिल्डिङमै साइडमा छु केटा हो, अनि पुऱ्याइदिन्छु ल। कहिले आउँछ मेरो दिन आखिर यस्तो है राखेर। अनि आज चाहिँ म जाँदा जाँदा एउटा बाटोमा हेर्नेवाला छु, प्र्याङ्क टाइपको गर्छु सोचिरहेको छु। लेडिजलाई गर्छु, लेडिज भेट्यो भने चाहिँ इन्ट्रेस्टिङ बनाउँछु नि त केटाहरूको लागि भयो सोचिरहेको छु। भेट्यो भने कोही बाटोमा बनाउँछु है, टक्क लगाएर जस्तो हुन्छ त्यस्तो बनाउँछु, तर बाटोमा चाहिँ हुनु पऱ्यो क्या। त्यसको वेटिङमा छु, टक्क बाटोमा छौँ, बाटोमै के के हुन्छ देखाइ नै हाल्छु। एकैछिनमा भेट्नु पर्ने हुन्छ। हामी चाहिँ यतादेखि जाने होइन, माथि डाँडातिर जान ला हो, अगाडिदेखि जान्छ होला बाटोमा, बाटो चाहिँ थाहा भएन। केटाहरू अगाडि छ, जताबाट जान्छ त्यसले पछाडि पछाडि गएर आयो नि त, गइदिनै हाल्छु। यो हेर्न गएर फ्रेस माथितिरै रहेछ नि। सो हामी चाहिँ भ्यालीदेखि बाहिर निस्किनेवाला छौँ। रेस हान्नुपर्छ क्या है केटाहरूसँग अगाडि गइरहेको दुइटा केटाहरूसँग रेस हान्नु मन जस्तो लाग्यो है। केटाहरू सकिन्न सकिन्न केटाहरू जति सकिन्न है। यस्तो हो किनकि यो जस्तो कर्नर हान्न मिल्दैन क्या बाइकलाई, त्यो भएर पनि हल्का नष्ट क्या हो। तर रेस हानिदिउँ भनेको त म चाहिँ एकछिन त जोसिएकै हो केटा हो। कर्नर हान्नु अलि हाल्न मिल्दैन क्या बाइकलाई, त्यो भएर पछाडि पछाडि आउँदैछ अहिले ब्रदर। हामी चाहिँ अगाडि अगाडि छौँ। भ्यू देखिने ठाउँमा त खासमा हामी पुगेको छैनौँ, त्यो भएको कारणले यस्तो छ, जाम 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 भइरहेछ। यस्तो हुन्छ, एउटा गाडी घुस्यो कि जाम भयो क्या, सिधै हो होइन, हामी चाहिँ सिधै जानुपर्ने हुन्छ। सो केटा हो, हामी चाहिँ भ्यालीदेखि हल्का माथि माथि आइसकेका छौँ। बाटो चाहिँ बवालै छ भनौँ, दामी छ। भक्तपुरमा छौँ हामी चाहिँ अहिले, दामी छ पुरै। पानी पऱ्यो भए चाहिँ क्लियर देखिन्थ्यो होला, पानी नपऱ्यो भने क्या पुरै धुलो धुलो देखिरह। अरू चाहिँ अल गुड छ भन्नुपर्छ होइन। यो चाहिँ गाउँतिर गइरहेको छौँ भन्ने सोचौँ, किनकि गाउँतिरको भाइ छ नि त फेरि हामी गाउँतिर होइन, तर गाउँतिरको त कुरै छोडिदिउँ केटा हो। फर्स्ट टाइम ट्र्याक्टर आउँदा ट्र्याक्टरमा झुन्डिदिने अरे, घरदेखि 2-3 किलोमिटर नै टाढा गइदिने त्यहाँ झुन्डिनलाई, झुन्डेर घरसम्म आउने रे, गाडीमा चढिदिने झुन्डिदिने पछाडि। त्यो सबै सक्यो त केटा हो, फेरि आउँदैन, अब के गर्नु। त्यही भएर बच्चा मेमोरीहरू छ तर क्याप्चर गर्न पाएन भन्नुपर्छ। अहिले पनि मेमोरी बनाउनु पऱ्यो नि, तर क्याप्चर चाहिँ गरिरहेको छ नि त होइन। एकदम बवाल एन्ड पिसफुल प्लेसमा आइसकेको छौँ हामी चाहिँ लोकेसनमा। हामी चाहिँ जाने चाहिँ माथितिर नै हो, एकदम माथि, लगभग नाइट भ्यू हेर्नलाई होइन, नाइट भ्यू हेर्नलाई जानु लाग्यो हामी चाहिँ। हामी चाहिँ गाउँमा हुँदाखेरि यस्तो हुन्छ नि, गाउँमा हुँदाखेरि हरियो बारीहरू, डाँडा काँडा, झर्ना काठमाडौँ सिर्छ है, घुम्छ कहाँ जाने, डाँडा भएको ठाउँ जानु पर्ने रे, हरियो बारीहरू भएको ठाउँ, झर्ना हेर्नलाई कहाँ 50-60 किलोमिटर टाढा गइदिने रे। त अनि के भएको होला, गाउँतिर गएपछि फेरि मतलबै नै मतलबै छैन। त्यही घरको साइडमा झर्ना छ, डाँडा पाखा छ, घाँस काट्न टाढा जान्छ, मतलब छैन, त्यस्तो हुन्छ। सकिन्न मान्छे जति केही गरेर पनि। हामी जानु चाहिँ माथि टुप्पोमा हो सायद। सो अल राइट गाइस, हामी चाहिँ पुग्नै वाला नै छौँ हाम्रो लोकेसनमा चाहिँ, बाटोमै छु अहिले पनि। दामी तरिकामा हिँडिरहेको छौँ हामी चाहिँ। दुईजना चाहिँ एकदम पछाडि नै छौँ भन्नुपर्छ स्कुटरमा। भनेपछि हामी चाहिँ आइसकेको छौँ
राति जङ्गलै जङ्गल जङ्गल लाग्छ।
हो। हामी चाहिँ दिनमा नै आएको, तर कन्फ्युज भयो नि त। एक राउन्ड पुऱ्याइदिउँ न होइन, एक एक्सिलेटर हाल्यो कि छुट्टै क्या भाइब्स नै छुट्टै आउँछ भने यार। एकदम पिसफुल छ त यार, त्यो गाउँ नै हो क्या राम्रो त। पछाडिको केटाहरूलाई चाहिँ आउनु दिन्छ, हामी यहाँनिर हुनेवाला छौँ। दामी ठाउँ आइसकेका छौँ हामी चाहिँ। यता वेट गर्नु गर्छौँ एकैछिन हामी। सो केटा हो, यस्तो बवाल मजै मजा ठाउँमा आइसकेका छौँ। हाम्रो ब्रदर चाहिँ अगाडि हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। फेरि गर्लफ्रेन्डहरू कतिवटा छ?
कुनै जमानामा 12वटा थियो है।
यो सब किन आखिर अहिले त झन् धेरै हुनुपर्ने जस्तो देख्छु त।
त्यो मौसम अनुसार चेन्ज
आमामामा, सकिन्छ त केटा हो। मौसम अनुसार जहिले पनि चेन्ज हुन्छ यार, हाम्रो यहाँ मौसम चेन्ज भएर नभएर तनाव छ, गाह्रो छ गाह्रो, के गर्नु। ल त्यही नै हो। यस्तो बारीको पछाडि सर हरियो बारी छ टक्क लाएर। हामी चाहिँ अझै माथि जङ्गलको बिचमा हो सायद, माथि डाँडामा जान्छौँ। पछाडि ब्रदर आइरहेछ, वेट गर्छौँ, एकैछिनमा भेट्छौँ। सो अल राइट गाइस, हामी चाहिँ निस्किनु लाग्यो। केटाहरूलाई वेट हाल्यो 5 मिनट देखि 2 मिनट जति, तर आएन। त्यो भएको कारणले हामी चाहिँ अलिक माथि नै वेट गर्छौँ। यहाँदेखि चाहिँ हिँड्न लाग्छ। जङ्गलको बिचमा रोक्छौँ, वेट गर्ने गर्छौँ। धेरै वेट गर्ने बानी छैन नि त, त्यो भएर बिस्तारै बिस्तारै वेट टक्क माथितिर जाँदै वेट गर्दै टक्क माथितिर जाँदै वेट गर्दै भेटाइहाल्छ। बाटो सानो भएको यस्तो हो नि त, उता गाडी आउँछ, अब के गर्नु गाह्रो छ। नगरको मोहन पोखरी जाने बाटो तलतिर रहेछ। हामी चाहिँ माथि होइन, हामी चाहिँ माथि नै जाने, किनकि डाँडामा जाने यस्तो मजा आउँछ यार, पुरै छोडिदिनु के। चलिरहेको छौँ हामी चाहिँ। म चाहिँ सेकेन्ड टाइम हो, फर्स्ट टाइम आएको थिएँ, स्कुलमै आयो, यतिकै दुईजना आएको थिएँ, आज आइरहेको छु। कति 6-7 महिनापछि होला। र केटाहरू पनि आइसक्यो है तल, भेटाइसक्यो भने हामी बिस्तारै हिँडिरहेको छौँ नि त, बिस्तारै हिँडिरहेको छौँ, भेटाइहाल्छ एकैछिनमा। हामी अलिक बर्खा बर्खा आयो नि त, त्यतिखेर पहिरो लडिरहेको थियो, अहिले चाहिँ क्लियर नै छ बाटो चाहिँ। अब भ्याली भ्यू देखिन सनसेट हेर्छौँ होला, सनसेट हेर्छौँ अनि त्यसपछि नाइट भ्यू हेर्ने, त्यति त हो नि। एकछिन यत्तिकै फ्रेस भएर बस्ने, त्यसपछि फर्किने हुन्छ होला। तिम्रो लागि एक होइन हजारौँ जन्म पनि आउँदाखेरि त पेडलै चाहिन्छ होला हौ तलसम्म क्या, चिजमा यत्तिकै सर आइहाल्छ, यस्तो आउँछ नि त। हामी चाहिँ थोरै छ, यतातिर पुरै रिसोर्टहरू मात्रै छ, एकदम हाइटमै आइरहेको छौँ हामी चाहिँ, अहिले चाहिँ हाइटमै पुगिसकेका छौँ। बस पनि आउँदो रहेछ होइन, हामी चाहिँ हाइट लाग्नुपर्ने हुन्छ। हामी चाहिँ रङबाट आयो जस्तो लाग्यो, हामी घुमाउनु लाग्यो केटा हो।
बाटो त्यो बाटो गए पनि यो बाटो
हामी चाहिँ घुमाएको फेरि कता हो?
बाटो।
ए उता रहेछ अरे, हामी चाहिँ यता रहेछ। के हो केटा हो, जति माथि माथि आउँदै आएको उति उति आफ्नो छुट्टै आइरहेछ त। देशी टोलतिर छौँ हामी चाहिँ अहिलेको अवस्थामा देशीतिर नै झरिरहेछौँ, डाँडा चढेर कुल कुल भाइब्स आइरहेछ केटा हो। दामी आइरहेछौँ, अगाडि छ दुईजना ब्रदर, हामी चाहिँ पछाडि छौँ। केटाहरूको पेट्रोल खत्तम भएछ क्या हो। यो अवस्था चाहिँ मेरो पनि आएको केटा भएर बवालै हुन्छ यस्तो अवस्था आयो भने त फेरि।
पेट्रोललाई स्वाति माया भनिन्छ, पेट्रोललाई स्वाति माया भनिन्छ, तेरो माया कहिल्यै आइँदैन।
हेर कस्तो लागेको स्वाति माया भन्ने। टक्क सानो बाटो भाइब्स चिल आइरहेको त पुरै गाउँ नै छ बेसी काम गरिरहेको नगरकोट सुल्तेनतिर जाने, नगरकोटतिर जाने हो केटा। चाहिँ नगरकोट भन्दो रहेछ यतातिर चाहिँ, तर सुल्तेन सुल्तेन भन्थ्यो त यहाँ सुल्तेनतिर जाँदैछु भनिरहेको थियो यार। के हो यतिको घर घरमा बाटो बन्दै रहेछ। यस्तोमा चाहिँ चिप्लिन्छ फेरि पानी पानी भन्दा किनकि यहाँ यतातिर जर्नी हुन्छ क्या त्यो पानी चिसोले त्यसले चिप्लाउँछ, एकदम ख्याल गर्नुपर्ने हुन्छ त्यस्तो बाटोमा। भ्यू गर्नु न गाइस, भ्यू पुरै क्यामेरा अफ गर्नु लागेन क्या केटा हो। मैले बोलीको स्टाइल भन्दा पनि टक्क भ्यू हेर्नु न, भ्यू यस्तो यस्तो भ्यू देखाउँछु नि मैले फेरि यस्तो यस्तो भ्यू हेर्नलाई सब्सक्राइब पनि दिइराख्नु पऱ्यो नि त केटा हो होइन। सो अल राइट गाइस, हामी चाहिँ बिच बाटोमै छौँ, यता बाटोमा पिङ रहेछ, पिङ हानिरहेको छ ब्रदरहरूले चाहिँ।
ठिकै हो क्या, छोड्दै टिकटको के होला फेरि।
अनि
ल ल ल बस बस खुट्टा जुरुको बस हो, नदगेल नदगेल बस के अब हो
त्यस्तो र त्यस्तो हो,
हो अब जान्छ क्या, भिसिएम जान्छ तलै पुग्छ।
ध्यान दिन्छु नि,
हो
त्यो खेलाएर पुरै फाट्छ। यो चाहिँ पिङ रहेछ बाटोमा खेलेर, हामी चाहिँ माथि नै होला जाने।
डेन्जर हुन्छ नि यो।
अँ
भ्लगमा यस्ता कुरा पनि हाल्नु पऱ्यो त नि।
अन छ क्यामेरा,
छोडिदिनु यो त हर्मेट आउँछ। यो चाहिँ हामीले यो के अरे पिङ स्थापना गरिसकेका छौँ, पर व्यक्ति 200 रुपियाँ टिकट है। लोटे पिङ खेलिराख्नु भएको छ हाम्रो दिनेशले नगरकोटमा आएको छ।
पिङ खेल्नलाई काठमाडौँदेखि चाहिँ।
केटा हो, के अरे नगरको पिङ खेल्न है हामी चाहिँ
सो एकछिन बसेर चाहिँ पिङ रमाइलो, पिङ हानेर रमाइलो भयो। अब चाहिँ हामी निस्किने वाला छौँ, एकछिन रमाइलो हान्ने पिङ सिङ खेलेर।
बिच बाटोमै छौँ नि त। यतातिर पुरो गाह्रो सब प्लटिङ भइरहेको रहेछ, के को लागि हो त्यो चाहिँ थाहा भएन। अगाडि पनि देखिरहेको थियौँ, यता पनि जेसीबीहरू टन्नै छ, पुरै प्लटिङ गरिरहेछ, यस्तो यस्तो गरिरहेछ। सायद उसको लागि हो जस्तो लाग्यो, रेस्टुरेन्टको लागि मेरो विचारमा चाहिँ। ल ल ल, ठिक छ ठिक छ, सकिन्छ सफा गराउ, सकिँदैन फोहोर नगराउ अरे होइन त? के के र सही हो नि। गाउँको नगर कति हो यार, यहाँ ठाउँ ठाउँमा क्या पसल डाँडा रे यहाँ। यस्तो 500-500 मिटरको डाँडामा।
सफलै हुनुभएको
ल के भयो के भयो
अर्डर दुईवटा
ब्यागमा त उसमा होला, पछाडि वालेट होला।
वालेट
वालेटमा
150 रुपियाँ कमायो भने यही होइन।
त्यही हो, त्यही सेभिङ छ। लामी डाँडा, ओहो लामी डाँडा भने हो पो रहेछ है। लामी डाँडा नै पुग्यो केटा हो। लामी डाँडा भने कहाँ म पो सुनिरहेको थिएँ यार। नेपाली मान्छे टन्नै आउँछ क्या यार, प्रत्येक एभ्री मिटर मिटरमा त नभनौँ होला, ल 10-10 मिटरको डिफ्रेन्समा चाहिँ रिसोर्टहरू छ क्या दामी दामी। अझै पुग्नुपर्ने टाढै थियो क्या हो। ल बस पार्क त भेटियो, सँगै पुग्यो जस्तो फिल चाहिँ आयो है। बजार नै रहेछ त हौ। हामी चाहिँ अघिल्लोचोटि आउँदाखेरि चाहिँ म चाहिँ तलबाट आएको थिएँ कि पुलको, हामी चाहिँ अर्को बाटो आएको थियौँ। टोटल्ली पुरो बजार नै रहेछ त। अनि यहाँ से चल्ता हूँ हम दामी तरिकाले। चिसो चिसो फिल पनि भइरहेछ लगभग अलिअलि। मन्दिरपुर हो कि के भन्छ, बन्दीपुर हो कि मन्दिरपुर हो यार। सो हामी चाहिँ नगरकोट नै हो जाने चाहिँ खासमा। त बाटो आम्मामा दामी छ बाटो नै, यताउता जङ्गल चाहिँदै हो क्या हामीलाई, यताउता टक्क जङ्गल छ होइन बाटो आम्मामा दामी नै बनिरहेको रहेछ, चिल्लोका चिल्लो यार, लोकेसनै भेट्दैन त, बहुत बाटो दामी छ नि, चिसो पनि सुसिस गरिरहेको छ। रिसोर्ट चाहिँ बबाल बबाल रहेछ क्या। आउनु चाहिँ कति कति आउँछ मान्छेहरू? अँ नत्र रिसोर्ट होइन, प्रत्येक धेरै नै एभरेजमा क्या 20-20 मिटरमा त छन् होइन। हामी चाहिँ पुग्नेवाला नै छौँ हामी। हो अँ पहिला बसेको रिसोर्टहरू केटा, हामी बसेको रिसोर्टहरू सबै बसेको क्या हो क्या केटा, हामी पहिले टोटल रिसोर्ट सबै बसेर भ्याएको क्या अहिले। अहिलेको सुन्दैन यार केटाहरू। डाँडातिर होइन कि कता पुरो गौरतिर आयौँ त हामी त, के हो यस्तो होइन, के अन्त पुऱ्याउनु लाग्यो केटाहरू नगरकोट भनेर। यत्रो रिसोर्ट छ यार, यो रिसोर्ट त होला होइन के सरकारी के होला र, के सरकारी हुनु त यार। भ्यू हेर्ने टक्क माथि छ, रिसोर्ट नै हुनुपर्छ। र र र स र र र उडी जाने हामी चाहिँ तलै पुग्छौँ जस्तो लाग्यो यार। बबालै बन्न ला रहेछ, नयाँ रिसोर्ट रहेछ जहाँसम्म लाग्छ यो चाहिँ। बेसीतिर झरिरहेको छ भाइ केटा, हामी चाहिँ बबाल छ जङ्गल एकदम शान्त, केही डिस्टर्ब भन्ने केही छँदै छैन यतातिर। एक दुईटा गाडी आउँदा त्यही छुट्टै कुरा गरेर पिसका पिस। गोप्रोमा ब्याट्री नै भ्याइन लाग्यो होला जहाँसम्म लाग्छ। टुच्च टुच्च खिच्नुपर्ने हुन्छ हामी चाहिँ। अब हिल साइड रिसोर्ट चाहिँ त्यो पनि हामी बस्या हो। यसले गर्दा पनि के गर्ने क्या अट्र्याक्सन होइन, दामी क्या फोटो खिच्नलाई।
यहाँ यस्तो आएपछि अब यतातिर के छ भन्ने थाहा भयो नि त होइन।
यता केटा भ्यू पोइन्ट यतै रहेछ जस्तो लाग्यो, तर बस्न मन लागेन जहाँसम्म लाग्छ मलाई। दामी भ्यू पोइन्ट यतै रहेछ क्या। हामी चाहिँ यहाँदेखि निस्क्यौँ केटा, अनि तल नै जान्छौँ होला। दामी नै ठाउँ रहेछ यार। भ्यू टावर हो नि त, त्यो त होइन भ्यू टावर त्यस्तो लाग्यो त मलाई त। यतै बस्नुपर्ने हुन्छ क्या। कता हो हामी पुग्ने?
कता हो पुग्ने?
खै नगरकोट चाहिँ किन आउँछ मलाई पनि थाहा छैन एक्चुअली होइन। यही हो नगरकोट भनेको, यही एरिया हो। खै त्यसको लागि आउँछन्, मेन पर्वत यहाँ के छ थाहा छैन। चाहिँ हामी ड्रोन सट हेर्छौँ एकछिन। ड्रोन सट होइन, ड्रोन सटको चाहिँ हाम्रो योभन्दा अलि माथि जाँदैन, टेम्परेचरले गर्दा अलिक त माथि गइरहेको छैन उडेर। हामी चाहिँ जाने पर्ने चाहिँ यो ऊ गर्दा यो यही ठाउँमा हो, अलि भ्यू हेर्न जान्छौँ। यो चाहिँ अलि अङ्ग्रेजी हान्न खोज्छ तर अङ्ग्रेजी चाहिँ आउँदैन, सुनिहाल्नु होला तपाईँले। अलि मोडर्न बन्न खोज्छ तर सक्दैन।
सो अल राइट गाइस, अहिले चाहिँ हामी जङ्गलको बिचमा छौँ अनि हामी चाहिँ यता जुन के अरे भ्यू टावरदेखि चाहिँ खासै भ्यू आएन र पुरै के भन्छ यार, भ्यू हेर्ने बेला आएको पुरै धमिलो पुरै के हुस्सो लागेर केही पनि देखेन। सो त्यो भएको कारणले चाहिँ हामी चाहिँ रिटर्न हुन लाग्यो, तर पुलमा जान्छौँ, फेरि चाहिँ रिटर्न हुन्छ हामी चाहिँ सनसेट हेर्नलाई। त्यो नै हो केटा हो, एकैछिन मेरो ब्याट्री नै भइगयो क्या यार, त्यो भएर तल पुलतिर जान्छौँ, पुलतिर पनि घुम्ने ठाउँ छ, त्यतातिर गएर अहिले चाहिँ यता सनसेट हुन अलिक टाइम लाग्ने भयो। अनि भ्यू टावरदेखि यसो भ्यू हेरौँ भनेको पुरै हुस्सो मात्रै छ, त्यो भएर तिर जान्छौँ पुल साइडतिर, अनि घुमेर त्यतातिर घुमेर आउनेवाला छौँ। सो हेर्दै गर्नु होला, के के हुन्छ देखाइ नै हाल्छौँ। चिसो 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 भइरहेछ बेलुका बेलुका। मेरो ब्याट्री नै भ्याइयो भने ब्याकअप पनि ल्याएको छु, ल्याउन त ब्याकअपमा चार्ज हालेर राख्छ, अनि पुलतिर गएर त्यतातिर भेट्नुपर्ने हुन्छ केटा हो। सो त्यति बेलासम्म हेर्दै गर्नु होला। हामी चाहिँ पुलको नजिकै आइसकेका छौँ, एकैछिनपछि भेट्नुपर्छ, लेफ्ट हान्नुपर्ने हुन्छ। अनि हामी चाहिँ नजिक नजिक आइसकेका छौँ। ल पछि पछि आउनु पऱ्यो त यार, के हो यस्तो यहीँदेखि तल हो क्या तल हान्नु। सो आजको दिन चाहिँ रमाइलो नै भइरहेछ भन्नुपर्छ अहिलेसम्म चाहिँ। कम्तीदेखि तलतिर हो, तर बाइक स्कुटरहरू चाहिँ माथि नै राख्नुपर्छ मेरो विचारमा चाहिँ। सो त्यही नै एकैछिन पुलमै गएर भेट्नु पर्ने हुन्छ नि त। यहीँदेखि हो ओ तल लास्टै चिप्लो स्कुटर आउँदाखेरि मर्छ है। म मेरो त डर नमान कि तिमीहरू जाऊ राम्रोसँग, हामी त ढुक्कले गइन्छ नि होइन, माथि राख्नु सजिलो हुन्छ ल, पछि कस्तो ल्याउनु हुन्छ होइन। पार्किङमा हिँडिरहन्छ, हामी हिँडेर जानुपर्ने हुन्छ। त्यतै त्यतै मान्छेहरू घुमेर आयो, हामी घुम्न जानु आमाम।
राख्दैन। पुग्यो अरे।
र ल हामी यहीँसम्म होला, यहीँसम्म हो।
एउटाको 20 ए सोधी नेपालीलाई 20 रुपियाँ।
चल्ने।
सो अल राइट गाइस, हामी चाहिँ झुलुङ्गे पुल नजिक पुगिसकेछौँ। अहिले चाहिँ हाम्रो गाइजहरू चाहिँ त्यता हुनुहुन्छ। पुल चाहिँ यही हो, पुलको भ्यू चाहिँ हामी पुगिसकेछौँ। हेलो वाट्सअप,
Not good.
पुलको भ्यू चाहिँ यही हो है, लामै छ। यो सायद कुनै स्कुलबाट ल्याएको थियो होला विद्यार्थीहरू हो यो चाहिँ, बच्चा बच्चीहरू।
रोक्न धेरै
एकछिन यतातिर ह्याङआउट भएर चाहिँ जानुपर्ने हुन्छ हामी। यही नै हो, यता तल चाहिँ खोला छ, यो पुल भइहाल्यो। यहाँको घुम्ने ठाउँ यति त होला होइन?
यति नै हो, झर्ना छ तर I don't know.
यता छ सानो सानो यता साइड। सो त्यही नै हो, हामी यता पुरा घुमिरहेछौँ। एकछिनपछि माथि सनसेट हेर्न पनि जानेवाला छौँ। अघि गएको ठाउँ हामी रिटर्न भएको थियौँ, अगाडि उता पुगेर। त्यही नै हो, पुलमा प्रस्थान भइसकेको छ, हेर्दै गर्नुहोस्।
हाइट देखेछ नि, डर लाग्छ।
बबाल हल्लिन्छ है, दामी छ।
बालेर पुरै डराएको योमा। हेलो, अब कसको भने म यहाँ घुमिरहेको छु जङ्गल।
धेरै मान्छे भएर झ्याउदौड हल्लिरहेको छ। देख्न सक्नुहुन्छ यताको भ्यू यही नै हो, पुरा ग्रिनी छ, तल चाहिँ खोला छ। हाइटी चाहिँ बब्बालै छ है केटा हो। यही नै हो, हामी चाहिँ ऊ माथिदेखि आएको हो। के हो यस्तो नआउने काम नगर्नु न गाइजहरू, यस्तो भएन नि। पछाडि अन्टी यहाँ डरले कापिराख्नुपर्छ, यस्तो नगरिदिनु न केटा हो। सनसेट हुनैवाला छ। यही चढ्नलाई त्यहाँदेखि आउँछन् यार मान्छेहरू काठमाडौँ भ्यालीदेखि। झर्ना चाहिँ त्यहाँ छ यार, हामी ऊ त्यहाँ थियौँ।
जान डर लाग्ने। झर्ना चाहिँ त्यता छ, हामी चाहिँ यता छौँ।
So what's up bro? हामी चाहिँ यहाँदेखि निस्किन लागेको झोलुङ्गे पुलदेखि गाइस, सनसेट हेर्नलाई निस्किन लागेको।
गाइस अब हामी जाम गर्छौँ।
फेरि फाइदैन त।
यस्तो अब हामी सनसेट हेर्न जाँदैछौँ।
यस ब्रो, निस्केको ल केटा, हामी चाहिँ झोलुङ्गे पुलदेखि चाहिँ अहिले नै घुम्न आउँदो रहेछ। सरी सरी सरी, सनसेट हुने टाइम चाहिँ भइसकेको छ गाइस, हामी चाहिँ निस्किन लागेको। कार हामी निस्किन लागेको।
गाडी
सो हामी चाहिँ सनसेट हेर्नु आएन होइन। सो हामी चाहिँ फेरि अगाडिकै ठाउँमा जानु लागेको। अघि रिटर्न भएको थियो नि त, माथि सनसेट हुने टाइम भइसकेको छ, बेलुका एकदम भइसकेको छ। झोलुङ्गे पुलमा चाहिँ एकछिन बसियो रमाइलो हान्ने एकदम चाहिँ मजाले मजा आउँछ यार। कर्नरिङ हान्न मात्रै मिल्दैन कि यो बाइकमा, नत्र बवाल कुद्छ क्या। कर्नरिङ हान्नै डर लाग्छ यार, कस्तो हात बसाउने चाहिँ हानिन्छ फेरि।
पर्ने हो।
हेर्छ त केटाहरू के हो।
अब त
कस्तो नै हान्नुपर्ने क्या अब त। सनसेटै डुबेको यार, तिमीहरू कतिखेर आउँछौ? समय डुबेको हेर त। कुदायो कुदायो। झर्ना हेर्न गएमा त रातै पुग्ने रहेछ, सनसेट नहेरेरै चलिदिने। अझै चल्नै छ क्या हो? बोकालाई कुदाइयो त हो। अति नै मजा आएको छ बेटा, अति नै मजा। के हो यार, न हेलो ब्रदर, फेरि मात्रै गयो हुन्छ नि त बाइकमा यार। म क्या केटाहरू मात्रै हिँड्ने पछाडि बाइकमा सबै केटी मात्रै हालेर हुन्छ यार, यस्तो नगर न यार, भएन नि यस्तो त केटा हो। ए हाम्रो सिङ्गलको मन दुख्छ, चसक्कै हुन्छ, यस्तो गर्नु भएन नि। केटाहरूसँग ल्याऊ, साथी भाइहरू ल्याऊ होइन, घुमो मोज गरेर मन दुखाइदिन्छ यार केटाहरू केटीहरू हालेर। अनि राइट गर्छ, हामी चाहिँ डाँडामा आइसकेको छौँ। अघि आएको ठाउँ सनसेट डुब्न लागिरहेको छ, हामी बाटोमा हिँडिरहेको छौँ। हाम्रो अलि अगाडि रहेर बवाल लोकेसन छ, त्यहाँ चिया खाँदै टक्क सनसेट हेर्दै त्यो लोकेसन चाहिँ हेरिरहेको छौँ हामीले। ओ my god, sorry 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 bro. त्यहीँ बसेर टोटल सनसेट राति परुन्जेलसम्म नाइट भ्यूसम्म पनि हेरेर निस्किनु पर्ने हुन्छ त्यहाँदेखि। सो हेर्दै गर्नु होला, रातिसम्म के देखिन्छ देखाइ नै हाल्छु भनेर भनि नै आउँछु म मेरो भ्लगमा। सो बुझिदिनु होला मिलाएर। आम्मामामामामामामामा, सुकुन सुकुन आ गया सुकुन।
हजुर खतरा।
अझै माथि होइन, ल नानी छ अलि अघि गयो भने त अझै बवाल ठाउँ भेटिन्छ केटा हो। ल आयो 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 आयो। काठमाडौँदेखि कति किलोमिटर समथिङ? 45 होइन? 45 किलोमिटर किन आएको त आखिर? यसले गर्दा हो। सो हामी यतैतिर बस्ने हो। आम्मामामामा, आखिर के का लागि त्यही होला। सो हामी फाइनल्ली लोकेसनमा पुगिसकेछौँ।
र टाइम पनि भइसकेको छ, डुब्नै लागेको छ टक्क होइन। त्यही नै हो, लोकेसनमा पुगिसक्यौँ। अब यहाँ बसेर टक्क चियाको चुस्की हान्दै सनसेटलाई हेर्दै एकछिन आनन्द लिएर फर्किनेवाला छौँ हामी रुमतिर। हेर्दै गर्नुहोला। त्यही नै हो गाइस। सो फाइनली गाइस, हामीले चाहिँ दुईजनाले चाहिँ सनसेट हेर्न पायो होइन, दुईजनाले चाहिँ पाएन। त्यतिकै चिया चिया हामी अब रुमतिर निस्किनु लाग्यो। राति पनि परिसक्यो, निस्केको केटा हो। र कतिखेर पुगिन्छ अब चाहिँ दुईजना चाहिँ अगाडि हिँडिसक्यो। जति अगाडि गयो भने भेटाउनु त भेटाइहाल्छु रे। सो राति पनि पर्न लागिसक्यो, चिसो चाहिँ अति नै हुने रहेछ क्या यतातिर, हाइटमा छ त्यही भएर होला। अहिले चाहिँ बेलालै चिसो भइरह। अनि सनसेट हेर्न चाहिँ पायो केटाहरू, चाहिँ पाएन, दुईजनाले पाएन। खै म किन भन्ने त्यही हो, अरू त सब रमाइलो भयो। यो दिन चाहिँ रमाइलो भयो भने अरू सब अल गुड छ। केटाहरू कहाँ पुग्यो? अहिले त बोतलै केटाहरू कहाँ केटाहरूले कहाँ कहाँ पुग्यो त हो? मलाई बाटो दिनुहोस् न दाइ, बाटो दिनु त है खातेले। कहाँ पुग्यो त हो? कतै पुग्यो होइन? बाटो सानो छ यार, लाउने बाटो छ। केटाहरू चाहिँ अगाडि छ, हामी चाहिँ घरतिर निस्केको हो। क्या हो brother,
Let's go, let's go, brother, brother, brother.
के भन्छ भाइ? हामी चाहिँ खाजा खानलाई यहाँ रोकिरहेछौँ। यो त रोकिदिउँ, यो त यहाँनिर रोक्दा केही हुँदैन है। सो यहाँ चाहिँ खाजा खानलाई बसिरहेछौँ,
चारवटा पकाउँछु। चिया नि? लेमन? त्यो लेमन।
नाइट भ्यू हेर्दै हो मान्छे त।
होइन, एउटै हो।
नाइट भ्यू हेर्न सक्नुहुन्छ, सर पुरै नाइट भ्यू बटल बटला छ है। हामी चाहिँ जाने उता काठमाडौँतिर हो। सो केटा आजको भ्लग चाहिँ लास्टै लामो भयो जस्तो छ। सो त्यो भएको कारण चाहिँ आजको भ्लग चाहिँ यतिर व्यवस्था गर्दै मलाई भ्यू हेर्दै टक्क भ्लगलाई चाहिँ इन्ड हानिदिनु जस्तो लाग्यो। So thanks for watching this video, see you on next vlog. अनि सब्सक्राइब चाहिँ गरिदिनु होला।